नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी जीवन के हो, मान्छेको जीवनशैली कस्तो हुनुपर्छ, मान्छे किन खुसी हुन्छ, किन बेखुसी हुन्छ, मान्छेलाई आफ्नो आत्मसन्तुष्टि बनाउनका लागि के गर्नुपर्छ, हामी कस्तो ढङ्गले अहिले चलिरहेका छौँ, हाम्रो संस्कार के हो, हामीले संस्कारको विकास कसरी गर्नुपर्छ, आज यी यस्ता विषयमा मान्छेलाई नभई नहुने, जहिले पनि हामीले अपनाइरहनु पर्ने पक्ष हो यो। तिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा, जसले 26 सालदेखि चिकित्सा सेवा प्रारम्भ गर्नु भनेको 2026देखि वीर अस्पतालमा प्रवेश गरेर अहिलेसम्म यो उमेरसम्म पनि उहाँ निरन्तर चिकित्सा क्षेत्रको एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। त्यो चिकित्सा क्षेत्र होस् या आध्यात्म, संस्कार, धर्म, यी विषयमा पनि उहाँ त्यत्तिकै ज्ञान राख्नुहुन्छ। एउटा मान्छे कति बजे सुत्नुपर्छ, कति बजे उठ्नुपर्छ, उठेपछि के गर्नुपर्छ, जीवनलाई त्यो सुन्दर बनाउन, रोचक बनाउन र आफूलाई अपडेट गरिरहन के गर्नुपर्छ भन्ने कुरामा उहाँ असाध्यै सचेत पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
के छ हालचाल?
ठिक छ, दिनचर्या चलेकै छ। म एकदमै आएको छु, बिरामी सबै हेरेर भर्खर आइपुगेको छु यहाँ।
त्यही त, तपाईँ 2026 सालमा वीर अस्पतालमा प्रवेश गर्नुभयो, लामो समय वीर अस्पतालमा काम गर्नुभयो।
हजुर,
सबैभन्दा नेपालको पुरानो अस्पताल वीर अस्पताल, शिक्षण अस्पताल भनेपछि मान्छेले त्यहाँको डाक्टर त्यहाँ उपचार गरे पनि बाहिर क्लिनिकको पनि नाम लेखेको छ भने बाहिर आफ्नो क्लिनिकको पनि वीर अस्पताल अथवा शिक्षण अस्पताल लेख्यो भने मान्छेले विश्वास गर्छन्, ओहो वीरको अस्पताल रहेछ, शिक्षण अस्पतालको भन्ने हुन्छ।
करेक्ट हो।
तपाईँ त्यो ठाउँमा काम गर्नुभयो। काम गर्दा मान्छेले फेरि त्यो चिकित्सा क्षेत्रमा पनि अहिले स्वास्थ्य शिक्षा अलिक व्यापारीकरण भयो, व्यापार पनि भन्छन् होइन, तपाईँलाई त्यसमा पनि त्यस्तो धेरै रुचि चासो भएको सुरुदेखि देखिँदैन। तपाईँको इतिहास हेर्दाखेरि कस्तो लाग्छ अहिलेसम्म पनि तपाईँ निरन्तर काम गरिरहँदा त्यो चिकित्सा क्षेत्र तपाईँले सुरुमा काम गर्दा र अहिलेको अवस्था हेर्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
अब मेरो भाग्यले भनौँ, मलाई चाहिँ कहिले पनि पैसातिर उति मन गएन, किनभने मेरो रेडिमेड थियो। बाबाआमा रानी जगदम्बा कुमारीको सेवामा, अब रानी जगदम्बा कुमारी भनेको दान दातव्य नेपालको एउटा प्रतिष्ठित व्यक्ति नै हो। उहाँको काम गरे भने मतलब उहाँको तर्फबाट चाहिँ उहाँलाई पनि सुखसँग जीवन बिताउने चाहिँ उहाँले थियो। उहाँ धेरै धनी धनाढ्य होइन, तर रानी जगदम्बाको सेवामा चाहिँ नि उहाँले चाहिँ नि आरामसे बस्नु पाउनुहुन्थ्यो। र त्यसको नाताबाट म पनि रानी जगदम्बा कुमारीकै छायामै हुर्केको व्यक्ति हुँ। इनफ्याक्ट म जब जन्मेर सानो भएर जब दरबारमा लग्यो मलाई, श्री दरबारमा, रानी साहबले, रानी जगदम्बाले नै, उहाँ त इन्डियाको छोरी हो नि त, बलरामपुरको छोरी हो, उहाँले मेरो नाम सुन्दर त उहाँले राख्या हो, रानी जगदम्बाले, त्यो राणाकालमा, त्यो जमानामा। र पछि गएर म मेरो जुन पढाइ भयो, अब मेरो यहाँ हेर्नुहोस्, मेरो पढाइ यहाँ अब सुरुमा त के थियो, अब क ख ग मात्र हुने नि, धेरै थिएन। तर मलाई कता कता चाहिँ नि अब के प्रेरणा आएर चाहिँ म चाहिँ नि बाहिरै गएर पढ्ने, त्यो बेलामा पनि म त अब राम्रैसँग पढ्ने भन्ने हिसाबले मैले कचकच गरेको छु आमाहरूलाई भन्ने, अब सानो उमेरमा है। अनि आखिरमा बाबाले मलाई दार्जिलिङको माउन्ट हर्मन स्कुलमा लग्ने भयो। तर अचम्म के थियो, आमालाई चाहिँ मैले यति कर गरेको छु कि राम्रोसँग पढ्नु पऱ्यो भनेर आमाले चाहिँ मेरो बाबाले आखिरमा के भन्नुभएछ भने, हेर घर जग्गा बेचेर भए पनि त्यस्तो पढ्न खोजेको छोरालाई हामी पढाउनुपर्छ, घर जग्गा बेचेर पनि गर्छु भनेपछि बाबाले जज साहबलाई आएर के भन्नुभएछ भने, सरकार प्रभु म मेरो छोरा सुन्दरलाई चाहिँ नि दार्जिलिङ पठाउँदैछु माउन्ट हर्मन स्कुलमा भनेर सुनाउनु त पर्दो रहेछ कि त्यो बेलामा। भन्दाखेरि ए केदार, त्यसो भएदेखि मेरो यहाँ बाहिर देखाउनु नहुने दुई तिनवटा छोराहरू त तिम्रो थाहा छैन, उनलाई पनि पठाइदिन्छु म, तर दीक्षित नाम दिएर पठाइदिन्छु, राणाजी भन्न पाइँदैन, दीक्षित नाम दिएर, र त्यसमा सुन्दरको पैसा पनि मै तिर्दिन्छु भने त्यो बेलादेखि एक प्रकारले राणा शासनको टाइममा त्यसलाई स्कलरसिप भन्ने पनि हुन्छ। सो म माउन्ट हर्मन स्कुलमा 1948मा इन्डियाको इन्डिपेन्डेन्स भयो 1947मा, नेपालको इन्डिपेन्डेन्स भयो 1950को अन्तिमतिर गएर होइन भनेदेखि म 1948मा इन्डियाको इन्डिपेन्डेन्स भएको केही महिनापछि 6-7 महिनापछि म माउन्ट हर्मन स्कुल दार्जिलिङमा चाहिँ नि जरसाको एउटा छोरा एउटा छोरी, ममा दुईटै जेठा थिए, लाई हामी सबै दीक्षित भएर दार्जिलिङ माउन्ट हर्मनमा पढ्न गयौँ। त्यो चाहिँ नि अनि जरसाबाट त्यो पेमेन्ट जुन भएपछि जरसा स्वर्गवास भएपछि रानी जगदम्बा कुमारी त्यही कन्टिन्यू गरिबक्छु, पुरा पढाइभरि रानी साहबले पेमेन्ट गरिबक्छु। त्यहाँबाट मेरो लागि भनेर कलकत्ता मेडिकल कलेजमा मेडिकल र आरजी कार मेडिकल कलकत्तामा जहाँ चाहिँ सिट पाउनु अति गाह्रो छ, कलकत्ता मेडिकल कलेज भने एसियाको सबभन्दा पहिलो मेडिकल कलेज छ भने वीर बखान गर्नुभयो नि, एसियाको पहिलो मेडिकल कलेज भनेको उहाँ वीर उहाँ क्यालकटा मेडिकल कलेज, त्यहाँ पढ्ने सिट राखिदिइबक्स्यो नेपालीको लागि भनेर मैले त्यहाँ पढ्न पाएँ। केही मिहिनेत गर्नु परेन, तपाईँ आइएससीको मार्क राम्रो भए तापनि मैले कुनै एन्ट्री गर्नु परेन, सोझै यहाँबाट रानीसाहबबाट सही गरेपछि मैले पाएँ। त्यहाँबाट उहाँको सपोर्टमा बम्बे गएँ एमडी गर्नुको लागि, र नेचुरली फर्केर त आएपछि उहीँको सेवामा जानु परिहाल्यो। सो उहाँको सेवामा साथमा आएपछि सरकारको सेवामा माने नेपालको सेवामा पनि आएँ। इनफ्याक्ट तँलाई बताउँ, अब हाम्रो त कोही पनि त्यस्तो सरकारी सेवामा थिएन, हाम्रो सबै राणा शासनमा हामीहरू त हुर्केका र हामी जागिर नखाएका, मेरो बाजे बराजु पनि जागिर नखाएका, खालि पण्डित चाहिँ गरेर या पर्सनल भएर चाहिँ नि त्यो के बकस बकसमा हुर्केका व्यक्ति हामीहरू। अब हामी फर्केपछि अब घरमा कसरी चाहिँ प्रवेश गर्ने सरकारी काम गर्नुको लागि भनेर अनि मलाई दाईहरूले बाबाहरूले सब सल्लाह गरेर चाहिँ राजा महेन्द्रमा बिन्ती पत्र गयो, सरकार म फलानु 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 यति यति पास गरेर आएको छु, नेपालको पहिलो मेडिकल एमडी हुँ, युनिभर्सिटीको डिग्री लिएको पहिले म हुँ, बेलायतबाट डिग्री भिन्नै भिन्नै थियो, त मैले थिसिस लेखेर थिसिसबाट या एमबिबिएस गरेपछि युनिभर्सिटीबाट थिसिस लेखेर पहिलो डक्टर एमडी चाहिँ नि मै हुँ।
युनिभर्सिटीकोबाट एमडी गर्ने पहिलो डाक्टर यहाँ
र त्यो बेलायतबाट चाहिँ एमआरसिपी हुन्थ्यो, एफआरसिएस हुन्थ्यो, त्यो डिप्लोमा हो, तर त्यो उच्च दर्जाको भए तापनि त्यो चाहिँ युनिभर्सिटी डिग्री होइन, त्यो चाहिँ नि संस्थाको डिग्री हो। तर यहाँ त नेपालमा त नेचुरली त्यो त महत्त्वपूर्ण हो, एमआरसी भने त धेरै फेमस हो, एफआरसिएस भने फेमस हो। अनि म चाहिँ एमडी गराएँ। सो म चाहिँ पहिलो एमडी हुँ। जस्तो डक्टर गङ्गो जो स्वर्ग भयो नि सर्जन, नेपालको नामो सर्जन हो, उहाँ पनि बम्बईबाटै एमएस गरेर आउनुभयो। म एमडी, उहाँ एमएस है कि। तर मैले गरेपछि सरकार अब देश नरेशको सेवा गर्नुको लागि चाहिँ नि जो जो हुकुम भनेर बोली नै त्यही छ, देश नरेशको सेवा भने त्यो जब गयो राजाको दरबारबाट ईश्वरी मानसी, त्यो सचिव, उहाँको मुख्य प्राइभेट सचिवको नजिकै हो, खबर के आयो भनेदेखि प्राइम मिनिस्टरलाई भेट्नु, प्राइम मिनिस्टर कीर्तिबाबु, कीर्तिबाबु मेरो दाईको साथी के मिस्टर, अब उहाँ चाहिँ ठमेलमा बस्नुहुन्थ्यो बेलामा, दाईको साथी, स्कुलको फ्रेन्ड अनि कलेजको फ्रेन्ड हो पनि हो क्यारे, अनि दाईले लिएर जानुभयो।
कीर्तिनिधि विष्ट।
कीर्तिबाबुले अब कुरा छ, दाईसँग कुरा छ भयो, अनि त्यहाँपछि ए तपाईँ चाहिँ नि स्वास्थ्य मन्त्री ज्ञानबहादुरलाई भेट्नुहोस्। त्यो ज्ञानबहादुर राजभण्डारी चाहिँ स्वास्थ्य मन्त्री थिए, उनलाई भेट्न गएँ। अनि उनले भन्यो, उनले अब अलिकति मन पराएन क्यारे, होइन तपाईँ के जागिर नखाने हो? अहिले जागिर खाऊ त मैले कसो भनेकै छैन, डाक्टर पाण्डेको अन्डरमा, डाक्टर मृगराज पाण्डेको अन्डरमा काम गर्ने भनेको छ वीर हस्पिटलमा, ल जानुहोस् वीर हस्पिटलमा काम गर्नुहोस्। ओके, एन्ट्री पाएँ। अब काम त गरेँ गएँ, एक वर्ष भयो, 2 वर्ष काम त गरेँ, लगभग 1.5 वर्षपछि डाक्टर पाण्डेले नै भन्नु, मृगराज पाण्डे, होइन यसै गरेर हुँदैन, त टाइटल त के चाहियो न भनेपछि फेरि त्यो बेला के थियो भने मृगराज पाण्डे टाइटल दिएर नहुने, मन्त्रालयमा आउनुपर्ने। त्यहाँ मन्त्रालयमा यज्ञराज जोशी हुनुहुन्थ्यो, एकदम गजबको मान्छे, एकदम तगडा, तर उहाँको र मृगराजको टक्कर, एकदम टक्कर, राजदरबारकै केस लिएर टक्कर एकदम। अब मृगराजलाई काम गरेर भनेपछि उहाँले मलाई त दुई आँखा हेर्नु भएन, तर यस्तो बडप्पन थियो र यो यज्ञराज बाजेको, उहाँले बाजे भन्थ्यो, यज्ञराज बाजे भव्य मान्छे पनि, तर यस्तो बडप्पन। म गएँ उहाँ, डाक्टर के आइसमा यस्तो भएको थियो भने, ए के भयो त, म पठाइदिन्छु त्यहाँ तपाईँलाई, मलाई फिजिसियन पाएँ, फिजिसियनमा दिन मिल्दैन, हेर्नुहोस् तपाईँलाई अनरेरी भिजिटिङ फिजिसियनमा तपाईँ दिन्छु है त भनेर, अच्छा हुन्छ भने। सो मलाई अन्तिमसम्म वीर बस्नुन्जेलसम्म अनरेरी भिजिटिङ फिजिसियनको नामबाट म गएँ। মানে अवैतनिक भिजिटिङ फिजिसियनकोमा मैले 23, 23.5 वर्ष मैले काम गरेँ।
23 वर्ष काम गर्नुभयो वीर अस्पतालमा अवैतनिक फिजिसियन भनेर।
त्यहाँ 23.5 वर्ष अवैतनिक। कस्तो भएको छ भने अवैतनिक नामबाट मेरो नाम चढ्दो रहन्छ रेजिस्टरमा। न चाहिँ वीरेन्द्रको क्राउन ऊ आयो, अब उनको त्यहाँदेखि राज्याभिषेक आयो। राज्याभिषेकमा त सबै लगत हुन्छ, कुन जमानादेखिको राजाको लगत, सुब्बालाई यो, खड्दालाई यो, सरदार, अब नयाँ उसबाट ढाँचाबाट त आउनु। म पनि गएँ, लुगा सुगा पाइने रहेछ नि, कोट सोट सब पाइने है गएँ, म पनि लिनु गएँ। ए तपाईँको नाम छैन भने मैले पाइनँ केही पनि, त्यो पनि पाइनँ।
23 वर्ष काम गर्दा पनि पाउनु भएन।
पछि
अनि त्यो 23 वर्ष काम गर्दासम्म केही सुविधा तलब सलब
नथिङ सुविधा त मैले पनि लिन, मैले खोज्दै खोजिनँ। म बाबाआमा कहाँ बस्ने, खाना खान पाउँथेँ। अब बाबाआमाले सबै मलाई गर्नुभएको थियो, मलाई पैसाको जरुरत पनि थिएन। मैले त्यो पैसा माने त्यता मेरो मनै गएन कि तर बताउनु कुरा, मैले पैसा कमाउन जानेकै छैन कति भयो।
मनै गएन,
अहिलेसम्म नै पैसा कमाउनु, अहिले पनि अब देख्नुभयो मेरो क्लिनिकमा म पैसा लिन्न, आउँछ त्यो मेरो बाहिर एसिस्टेन्ट जुन छ महेन्द्र, उसलाई पैसा बुझाउँछन्, जान्छ, के पैसा दिन्छन् के मलाई थाहा पनि छैन। म पैसा कमाउन जान्दैन। अहिले हाम्रो पैसा जुन आउँछ नि त्यो सबै हाम्रो मन्दिरको सेवामा जान्छ। त्यो मलाई थाहा पनि छैन, मेरो श्रीमती उसले आउँछ, श्रीमतीलाई दिन्छ। अब धेरै आउँदैन आजकल त, थोरै पैसा आउँछ, तर मैले पैसा कमाउन जानिनँ के, फ्रेङ्क त्यो
पैसा कमाउनेपट्टि ध्यानै गएन।
ध्यान गए मात्रै।
अथवा वीर अस्पतालमा 23 वर्ष सरकारी अस्पतालमै गर्दा पनि लिनु भएन।
तर मेरो कत्रो सम्पत्ति पाएँ नि त, पैसा पो पाइनँ त। जनताले म बुझ्न पाएँ। नेपालमा म बसेकै थिइनँ, नेपालको मान्छे बुझेँ, रोग बुझेँ। डाक्टर मृगराज पाण्डेको अन्डरमा बसेर डाक्टरी, यताको डाक्टरी चलन चल्ती मैले बुझेँ, रोगहरू बुझेँ, त्यसमा अनुभव गर्न पाएँ। विचार गर्नुहोस् त, त्यो कम हो, त्यो त मैले करोड रुपियाँ दिएर पनि नपाइने कुरा हो नि त। मैले सम्पत्ति रुपियाँ पाइनँ, तर मैले सम्पत्ति पाएँ, ज्ञान, सिप, त्यो मैले पाएँ। त्यो कहाँ पाइन्छ र त्यो? त्यसपछि चिनजान भयो। अब मैले भन, मैले ठुला ठुलाको हात समात्न पाएँ, राजदरबारकै व्यक्तिहरूको हात समात्न पाएँ, भने म त नाडी हेर्न पाएँ, औषधि उपचार गर्न पाएँ। यो के यो त्यसै एउटा पनि कहिले पनि नेपालमै नबस्ने, म यहाँ पढेकै छैन, यहाँ मेरो यहाँ कोही साथीभाइ नै छैनन्, त्यसो भए चान्स पाउँथ्यो र?
त्यो दरबारका व्यक्तित्वहरूलाई पनि नारी हेर्नुभयो, उपचार गर्नुभयो, कस कसलाई हेर्नुभयो खास?
हो या कुरै छैन। हामीले त्यहाँभित्र पस्यो होइन कि अब जस्तो कहिले अब इक्जाम्पल दिउँ, क्विन रत्नलाई गोली लाग्यो, उहाँले हस्पिटलमा ल्याएर राख्यो, अपरेसन त्यहीँ भयो नि, हस्पिटल राख्यो। त्यो बेलामा हामी सबै ड्युटीमा खटिनु पऱ्यो, चिनजान भयो। अब त्यहाँबाट राजदरबारको तर्फबाट मान्छे ड्युटीमा आउँथे, हामी पनि ड्युटीमा बस्थ्यौँ, कुराकानी भयो, कुराकानी चिनजान हुँदो रहेछ। अब प्रिन्सेप शाहलाई मैले जिन्दगीमा चिनेको थिइनँ, प्रिन्सेप शाह आयो, इनफ्याक्ट उहाँले मलाई मन पराउँदैन थियो, किनभने म चाकरी गर्दैन थिएँ, चाकरी म नगर्ने, उहाँले हजुर पनि नगर्ने, आफ्नो सेवा गयो गयो। इनफ्याक्ट चाहिँ नि प्रिन्सेप शाहले त्यो बेलामा जब त्यो क्विन रत्न, त्यो हिमालयलाई, क्विन रत्नको सिद्धो, हिमालयलाई हार्ट एट्याक भयो, प्रिन्स हिमालयलाई, राजकुमार एचआरएसलाई ऊ हो। अनि हामी ड्युटीमा खट्यौँ वीर हस्पिटलमा। प्रिन्सेस शाह त उनको अब सोल्टी होटलबाट खाना टन्न आउने, अब खाने डक्टर खाँदैन, म त खान्न थिएँ होइन डक्टर साहब। अनिखेरि उहाँले एक दिन मलाई के गर्यो भनेदेखि म रातभरि ड्युटीमा बसेको छु त्यहाँ, म सुतेको छैन, म हिमालयको बगलमा सबै काम प्रिन्सेपले देख्यो, त्यो उसलाई असर परेछ, यो मान्छे त के हो यो भनेर। अनि भोलिपल्ट तपाईँ डाक्टर सुत्दा पनि सुत्नु आइपुग्छ सर, म ड्युटीमा छु नि त है होइन। अनि के त्यहाँबाट कुरा खोल्यो कि होइन सर, तपाईँहरू त हामी आउँदा पनि आउनुहुन्न, हामी कहाँ आउनुहोस्, डक्टर आउँछन्, तास खेल्छन्, कस्तो रमाइलो हुन्छ। सरकार माफ गरिबक्स सर, म रमाइलो तास खेल्नमा आउँदिनँ सरकार, काम छ सरकार, मलाई बोलाइबक्स होला, अन्त मान्छे म आउँदिनँ सरकार, त्यो मेरो ऊ कामै होइन त्यो भन्थेँ। अनिखेरि उसले भने तपाईँ केमा हामी आउँछौँ भन्दाखेरि सरकार मैले सुनेको छु सरकार कहाँ त्यो बेलामा लोचन निधि तिवारीले बिहिबार बिहिबार प्रवचन, गीताको प्रवचन गर्नुहुन्थ्यो रेडियो नेपालबाट। त्यो जमानामा लोचन निधि तिवारी फेमस मान्छे, असल व्यक्ति, उहाँले धार्मिक प्रवचन दिनुहुन्थ्यो रेडियो नेपालबाट। मेरो सरकार म सुन्छु सरकार कहाँ लोचन निधि तिवारी चाहिँ नि आउनुहुन्छ अरे टाइम प्रवचन, सर त्यस्तो पनि सरकार मलाई अवश्य बोलाइबक्स र म आउँछु भनेर भने। नभन्दै लोचन निधि तिवारीले केही समयपछि अब प्रिन्स हिमालय पनि ठिक भयो, अब सवारी भयो आफ्नो उसमा, उहाँको वेदको 4 महावाक्यको प्रवचन दिने भएछ। मलाई खबर आयो, डाक्टर साहब तपाईँ आउनुहुन्छ भने निम्ता आयो मलाई, म गएँ। साँझ मैले प्रवचन सुनेँ बसेँ, एक दिनको प्रवचन थियो, एक बेलुकाको प्रवचन थियो, सुनेँ। त्यसपछि प्रिन्सिप शाहले तपाईँ विश्वास गर्नुहोस्, मलाई र लोचन अरू त सबै बफे सबै अब हुने सोल्टीबाट आउने सबै अरू पनि छन् त, अब त्यो उनीहरूले प्रिन्सिप शाहले बोलाएको को नजाला। मलाई र लोचनीलाई भिन्दै लगिकन भिन्दै कोठामा बसाएर, जो चाहिँ हामी त्यहाँ पण्डितजीलाई खुवाउँछौँ नि, घेरा लगाएर चाँदीको लोचनीलाई त्यहाँ, मलाई यहाँ शुद्ध खानेकुरा हामीलाई उहाँले आफै बसिकन खुवायो। विचार गर्नुहोस् त, त्यो कदर गरेको। किन हामी खाँदा पनि खान्नौँ, काम पनि गर्छौँ, अरू बेला पनि आउँदैन। उहाँलाई के लागेछ अचम्म छ टङ्केजी, त्यो गरेको 3-4 दिनपछि उहाँ ब्याङ्कक गयो, स्वर्ग भयो।
ए 3-4 दिनमा।
त्यहाँ भने मतलब त्यो खालको के राजदरबारको व्यक्तिहरूले पनि हामीले नै चाहिँ हाम्रो पहिचान दिन सकेनौँ कि उनले आऊ भने हामी आयौँ। एकचोटि मलाई क्विन ग्रान्ड मदरले, म त उहाँको डक्टर त्यो बेला पनि डक्टर पाण्ड्याले बिरामी हुनुहुन्थ्यो, धेरै वर्ष उहाँ काम गरेँ, इन्डिया पनि उहाँसँग गएँ, उहाँले सबैतिर गएको थिएँ। अनि उहाँले तपाईँ फर्केर आएपछि मलाई फोन आयो, डक्टर म मेरो पार्टी दिनेछु फलानु दिन 7 बजे बेलुका। म त जान्न, पार्टीमा म जान्न। म सरकार डिसाइड माफ सरकार, म त्यो दिन मलाई भक्तपुर जानु छ बिरामी हेर्न भने, झुट बोली। भनेपछि के भयो त, त्यहाँबाट तिमी आऊ न। अब सरकार कस्तो कुरा, सरकारले मलाई 7 बजे बोलाइबक्सिने, म त्यहाँ 8-8:30 बजे पुग्ने, सरकारको इज्जत त भएन सरकार, त्यो सरकार त्यस्तो मैले गर्न भएन सरकार, रिसाइने माफ होस् भने के अब दरबारी भाषामा भने। हुँदा हुँदा होइन हेर तिमी तिम्रो श्रीमती पनि ल्याऊ, अरू डक्टरले पनि श्रीमती लिएर आउँछन् भनेर भने। म त भने आखिरमा त ल भइगयो त त्यो भनेपछि कट अफ भयो, ल भइगयो त भनेर छोडेपछि त्यो बाहेक उसले बोलाउँदै बोलाएन, म गइनँ, बोलाएन। त्यसपछि मलाई उहाँका छोरीहरू, सौतेनी मामला छ नि त, उहाँ अर्कोपट्टिको छोरीहरूले त मेरो पेसेन्ट सरकार सिनियर किङ म्यानरको सिनियर मोस्ट चाहिँ छोरी, उहाँले उहाँ त म पेसेन्ट म गएँ, ए डक्टर तिमी पनि त गएछौ नि अस्ति मुवाका त, त्यहाँ त खुब रक्सी चलाएको थियो अरे, खुब मोज गरेछौ नि तिमीहरू। सर कसले भने म गएँ, म यसो के भने कसले भने म गएँ सर, सोधिबोक्छु म गएको छैन। ए तिमी गएनौ? गइनँ सरकार। ओहो हामी त के के सुन्यौँ त्यहाँ त डाक्टर रक्सी खाएर ढलेका थिए अरे, त्यहाँ त माने बेइज्जत डक्टरले आफूलाई गरेछन्, त्यहाँ त अब 10 12जना डक्टरहरू श्रीमती पनि लिएर गएर छन्, हामी त तिमी अवश्य गयो भनेर उहाँ र उहाँको बहिनीले बसेर कुरा गरे। मैले सर म जान्छु, के कुरा गरिबक्छ,
तपाईँ नजानुभएको बडा बेस भएछ,
मैले म जान्न थिएँ नि त, उनीहरूलाई थाहा छ त्यो। म अब क्विन ग्रान्डमा गएँ, दिल्ली पनि गएँ, इनफ्याक्ट बेङ्गलोर गएर सत्य साईलाई भेट्छु भनेर हुकुम मलाई, डक्टर can you अरे क्या सक्छौ तिमीहरू, अब उहाँको एडिसी पनि आउने नि, मैले पनि एडिसीलाई भन्थेँ उहाँ सत्य साई बाबालाई भेट्ने अरे भनेर मिलाएँ। अनि हामी गयौँ बेङ्गलोरको उहाँको आश्रममा गयौँ, यसै गरी भेट भयो। तपाईँसँग यहाँ अब क्विन ग्रान्डमा त्यहाँ राजभाषा छ, म यति नजिकै छु, अरू उहाँको चाहिँ अब अरू पनि छन् नि उहाँका मान्छेहरू त छन्। यसरी भेट भएको सत्य साई बाबासँग, त्यो पनि भेट भएको
त्यो पनि भेट भयो। जस्तो डाक्टर सुन्दरमणि दीक्षित भनेपछि सिम्पल सादा, कहिले नथाक्ने आफ्नो जिम्मेवारीमा रहँदा, अथवा जिम्मेवारी पनि सरकारी जिम्मेवारी पनि होइन, क्लिनिक पनि व्यस्त राख्नुहुन्छ आफूलाई, त्यस्तो पैसा लिने ओर्ने पनि गर्नुहुन्न। सँगसँगै वीरस्थलमा 23 वर्ष गर्नुभयो, त्यसपछि अब model hospital, BNB hospital,
BNB hospital, Ayurvedic hospital, Bhaktapur hospital, BP धरानमा क्यान्सर हस्पिटल।
सबै BP Koirala health धरानमा सबैतिर गर्नुभयो।
या
तर सबैतिर त्यो सुविधा भन्ने कुरो मागै गर्नुभयो,
मैले धरानमा बाध्यवश तलब खानु पर्यो त त्यहाँ खानु पर्यो, तर क्यान्सर हस्पिटलमा भरतपुरमा चाहिँ म जुन चेयरम्यान थिएँ त्यो बडीको, त्यो कन्स्ट्रक्सन टाइमको त्यो परियोजना गर्दाखेरि म चेयरम्यान थिएँ नि, 2 वर्ष हामी बस्यौँ त्यहाँ, त्यहाँ त फेरि केही पनि आएन, नथिङ।
केही पनि आएन।
खालि एकचोटि धरानमा चाहिँ पैसा तलब लिनु पऱ्यो, किनभने त्यो म अब काम छैन, केही पनि छैन, अब मेरो त अरू त्यो कमाइ अरू केही पनि छैन त्यहाँ, त्यो त अब त्यहाँ लिनै पऱ्यो मैले।
त्यही त डाइरेक्टर भएकोमा
तर त्यही पनि त्यहाँ पनि मैले लास्ट 3 महिनाको तलब चाहिँ नि सबै छोडेर त्यहाँका तल्लोमा तल्लो कर्मचारी चाहिँ जति पैसा हुन्छ लास्ट श्रेणी र एक्सटेन्ड माथिलाई चाहिँ नि बाँडिदिनु भनेर आएको छु लास्ट 3 महिनाको तलब।
भनेर आउनुभयो।
किनभने सेनेटमा मैले तिनलाई पैसा बढाउनु खोजेँ, मैले तल्लोलाई बढी बढाउने माथिल्लोलाई कम बढाउने सेनेटमा लगी पास गर्नलाई दिएनन्, ज्यान दिएनन्।
त्यही त यहाँले लिनु भएन। यहाँले जस्तो श्री 5 त्रिभुवन, श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्रका नजिक उहाँको राजपरिवारका सदस्यहरूको पनि उपचार गर्नुभयो,
या गरी त्रिभुवनको गरे होइन, त्रिभुवनको कान्छीको चाहिँ जेठीको पनि गरे होइन, परिवार गरे।
परिवारको गर्नुभयो
त्रिभुवनको चाहिँ त कान्छी बडा महारानीको पनि गरी र त्रिभुवनको चाहिँ नि भित्रिनीहरू जुन राखेका हुन्छ नि, उहाँको सबभन्दा युवा अवस्थामा सबभन्दा पहिलो चाहिँ नि भित्रिनी, त्यसलाई जेठा रानी साहब भन्थे, असाध्यै असल व्यक्ति, बुढी भइसकेको थियो। उहाँलाई कति वर्ष अवस्था गरी उहाँको कान्छी सबभन्दा पछि मर्ने बेलाको कान्छी जो स्विजरल्यान्ड पनि गएको थियो, उहाँलाई सानो रानी साहब भन्थ्यो, उहाँको पनि हेरी। र त्रिभुवनको दाई पृथ्वी वीर विक्रम शाहको एउटा चाहिँ नि छोरा रहेछन्, उनको चाहिँ नि श्रीमती ठुलो रानी साहब भन्थे, उहाँको पनि मैले कति वर्ष अवश्य गरेँ। त्यो सबै राजदरबारभित्रै भित्रै सबै
राजदरबारभित्रै। तपाईँलाई राजदरबारभित्र उहाँहरूको उपचार गर्दा, उहाँहरूलाई हेर्दा, नारी छाम्दा, त्यसरी उपचारमा गइसकेपछि छुट्टै त्यस्तो कस्तो हुन्थ्यो अनुभूति भनौँ न?
केही न केही सिम्पल, मलाई कुनै धक चाहिँ लागेन। अब यिनीहरू त पावर छैन नि, सिम्पल मान्छेहरू, उनीहरूले बरु हामीलाई कदर गर्ने, ए बाजे भन्ने, you know त्यो। अब म त उनीहरूलाई पनि थाहा छ कि म राममणिको नाति, उनीहरूलाई त्यो हिसाबले, र म चाहिँ नि राममणिको नाति भने राममणि भने मेरो ग्रान्डफादर, राममणि भने त्रिभुवनको बुवाको पृथ्वीवीर विक्रमको एकदम लङ्गोटिया र साथी, गाँजा खाने साथी राममणि, भित्रिया हजुरिया पृथ्वी वीर विक्रमको त्यस्तो राममणि। पछि उहाँ चाहे स्वर्ग हुँदाखेरि उहाँलाई धेरै नोक्सान पर्यो। जे जति हाम्रो परिवारले कमायो नि त्यो बेलामा सबै पृथ्वी वीर विक्रमको तर्फ, र उहाँको मुवा भने पृथ्वी वीर विक्रमको मुवा जङ्गबहादुरको छोरी, उहाँसँग मेरो ग्रान्डफादर राममणिको चाहिँ ज्यादै नजिक भने प्यालेसमा राममणिको चकचकै त्यो बेलामा यतिसम्म थियो कि पृथ्वी वीर विक्रमले मेरो ग्रान्डफादर एकदम राम्रो, अल्गो राम्रो, हिष्टपुष्ट, एकदम गोरो मान्छे, एकदम राम्रो के, उहाँले के भन्नुहुन्थ्यो कि राममणि तिमी मेरो भित्रिया हो, अब प्यालेसमा नानी केटी धेरै हुन्छ नि, अब त्यहाँ चाहिँ त तिमी अब त्यो दारी पान, मेरो मासु खाने, नत्र तिमी अब दारी नकाट, दारी पाल, किनभने तिमी यहाँभित्र काम गर्नुपर्छ, दारी पाए त नराम्रो देखिन्छ, त्यो गरेर चाहिँ नि नानीहरूलाई फकाउँदैन यसले भनेर उहाँलाई त्यो कन्भिन्स गर्नुलाई मेरो ग्रान्डफादरले दारी पाल्नु पर्यो, दारी पाल्न पर्यो because त्यहाँ फेरि नानी अरू खेलाउलान् भनेर कि केटीहरूले खेलाउनु डरले त्यतिसम्म नजिकै कि नजिकै एकदम लङ्गोटी यार बसेर गाँजा खाने साथीमध्ये उहाँले देख्नु भएको छ। यसरी गाँजा खाँदाखेरि यस्तो भोरे सुरुमा त त्यो मार्बलको भएमा लडीबुडी खेलाएर तातेर गर्मी भएर त्यस्तो भए उहाँको त्यो खालको सम्बन्ध के, त्यो खालको पृथ्वी वीर विक्रमको मुवाले त उहाँलाई यति पोस्या छ, कहिले सुन, कहिले हिरा, कहिले के लुकाएर भन्छ, लुकाएर फेरि चरणसरमा थाहा पाउनु नहुने। अब अचम्म चरणसरको एक्का उहाँको बुवा आफू चाहिँ एक्का छैन, पृथ्वी वीर विक्रम हेर्नुहोस् त, राज सिंहदरबार आफ्नो हातमा, राजदरबार आफ्नो हातमा, त्यस्तो थियो हाम्रो।
दरबारीहरूले वास्तवमा राजदरबारभित्रकाले यहाँलाई जाँदा त्यहाँ अरू मान्छेहरूलाई गर्ने सम्मान चाहिँ रेस्पेक्ट राम्रै हुन्थ्यो।
कस्तो भनेदेखि म पहिलो महेन्द्रलाई भेटेँ नि, हामी त तिन चारजना वीर प्रवेश गरेको थियो त्यो बेलामा, र हाम्रो सुपरिन्टेन्डेन्टले त्यो दिन महेन्द्र सरकार सवारी भएको थियो, उहाँको दुईवटा मुवालाई लिएर उहाँहरूको चेकअपमा सवारी एक्सरे गर्न सवारी भएको थियो। महेन्द्र राज भएको छ त्यहाँ एक्सरे डिपार्टमेन्टमा, अब थोत्रो डिपार्टमेन्ट थियो, राज भएको छ। अब त्यो बेला I think र को चाहिँ सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो, सरकार उहाँ डाक्टर साहबहरू नयाँ आउनु भएको छ, उहाँ चाहिँ अर्को दुई तिनजना हो कि अरू को को म बिर्सेँ अहिले, मेरो इन्टरभ्यूमा सरकार उहाँ चाहिँ सुन्दर बनिरहेछ भन्ने बित्तिकै महेन्द्रले उठेर चुरोट खाइरहेको थियो, कसको छोरा, कसको छोरा सोझै राममणि त चिने, त्रिभुवनको पछि टक्कर पऱ्यो राममणिसँग गर्दाखेरि कसको छोरा भन्दाखेरि अब हाम्रो त्यो सुपरिन्टेन्डेन्टले के भन्यो, राममणिको छोरा भनिदिनु भयो। अनि मैले सरकार होइन सरकार केदारमणिको छोरा भने, ए राममणिको छोरा भन्यो खत्तम भइहाल्यो नि, कि राममणिको पछि त गयो त्रिभुवनसँग यता टक्कर पऱ्यो एकदम। किनभने ज्ञानेन्द्र, यही ज्ञानेन्द्रलाई राजा बनाउँदाखेरि त्यो एउटा छुच्चो काम थियो। मोहन शमशेरले सबै भारदारसँग सही गराऊ कि अब त्रिभुवनलाई पदच्युत र ज्ञानेन्द्र राजा बनाएर सबै भारदारहरूमा सही गराउँछ नि मेरो ग्रान्डफादरले दिए, सरदार उहाँले के गर भन्थे, छुच्चो काम दिए। अब राजाले भनेको छ मोहन शमशेरले गर्नु पर्यो, त्यो नाताबाट चाहिँ सबै कुरा पछि त्यो अब त्रिभुवन आए, राजा भए, कुरा सरकार म यो राममणि हो सबै गराउने, हामी सबै सही गराए यसैले कि सरकारको पदच्युत र ज्ञानेन्द्र सरकार पनि गराएको, अनि के त्रिभुवन त खत्तम भइहाल्यो। कत्रो सम्मान थियो हाम्रो त्यहाँभित्र। त्यसै मलाई सुन्ने बित्तिकै कसो छोरा मणि भन्ने बित्तिकै अनि अब चुप भनेर कहाँ छ रामणिको छोरा बनिदियो। इमेमा सत्य होइन सका केदारमणिको छोरा
सुरुमा पछि दीक्षित, पहिला चाहिँ राणा
होइन। हामी आचार्य, हामी उपाध्याय आचार्य हौँ।
आचार्य,
हामी मूर्खका, यहीँ गोलढुङ्गा पञ्चायत मूर्खका, हामी मूर्खका आचार्यहरू हौँ। हाम्रो चाहिँ नि आचार्य मात्रै हौँ। हाम्रो शिरोमणि ग्रेट ग्रेट ग्रान्डफादरले, उहाँ धेरै विद्वान, धुरन्धर विद्वान, बनारसमा हुर्केको पढेको, उहाँले बनारसमा ठुल्ठुलो यज्ञहरू गर्नुभयो। दुईवटा त भयङ्कर ठुलो यज्ञ वीर शमशेरको पालोमा आम नागरिक गर्न नसक्ने, तर राजाको आडबाट चाहिँ त्यो गर्न सक्नुभयो। भयङ्कर सामान चाहिँदो रहेछ, भयङ्कर। बनारसमा पनि त्यत्रो यज्ञहरू नदेखे कसै पनि, वर्षौँसम्म सैकडौँ वर्ष नदेखे।
त्यो पहिलेदेखिको त्यो एउटा ऊ पनि भएर लिगेसी भएर पनि होला। अब डक्टर हुनुभयो तपाईँहरू सबैभन्दा बढी तपाईँहरूको परिवार, त्यसो पनि यहाँको चाहिँ बढी त्यो धार्मिक आस्थापट्टि पनि निकै लगाव देखिन्छ। तपाईँले त्यो क्लिनिकमा उपचार गराइरहँदा पनि त्यो शिवको धुन ध्वनि सुनेर मान्छेले त्यो पेसेन्टले पनि त्यो अनुभूति बेग्लै लिइरहेको हुन्छ।
हो यस्तो नि, मेरो फादरपट्टि अब शिरोमणि त्यत्रो यज्ञहरू गरेर आउनुभयो। त्यो गरेर आएपछि उहाँको टाइटल दीक्षित भनेर आयो। बनारसको पण्डितहरूले दिए, बनारसको राजाले दिए, अनि हाम्रो राजाले पनि त्यो उ गरेर अनुमोदन गरेर हामी दीक्षित भए।
त्यसरी दीक्षित भएको।
त्यसरी सो शिरोमणि आचार्यले त्यो गरेबाट हामी दीक्षित भयौँ। अनिखेरि उहाँका छोराहरूले त्यो दीक्षित लिए, टाइटल लिए, तर मणि चाहिँ नि शिरोमणिको मणि उहाँको इज्जत गरेर हाम्रो हालेको, नत्र म सुन्दर आचार्य हुन्थेँ, मेरो नाम सुन्दर आचार्य हुन्थ्यो।
ए
तर मणि शिरोमणिको लिए दीक्षित टाइटल पाए। अब टाइटल पाएको त उहाँले हो, हामीले कहाँबाट त्यो टाइटल लिएर हिँड्या मलाई थाहा छैन, हामी योग्य पनि छैन। अब मेरो आमाको तर्फ आमाको ग्रान्डफादर चाहिँ नि धुरन्धर चाहिँ नि ठुलो चाहिँ नि ज्योतिष पनि, उहाँ धार्मिक व्यक्ति, उहाँले नेपालगञ्जको बस्ती बसाएको उहाँले पद्मनाभ सुब्बा, उहाँ चाहिँ नि आमाको ग्रान्डफादर। वीर शमशेर कसो पालोमा चाहिँ नि त्यो अझ त्योभन्दा पहिले पालोमा नेपालगञ्ज जङ्गल फडानी गरेर नेपालगञ्ज बसाएकै मेरो ग्रेट ग्रान्डफादरले
ग्रान्डफादर। अनि अघि हजुर अघिको प्रसङ्ग मैले थोरै जोड्छु।
आमाको।
तपाईँको दरबारभित्रका व्यक्तित्वहरूसँग कुराकानी बढी कोसँग भयो?
मेरो यो तिनवटासँग हुने नै भइहाल्यो। कुराकानी भन्दा रोगीको म अरू कुरा गरिदिन्थेँ, बिरामी कुराहरू हुन्थ्यो, तर जेठा राइन साहब, ठुलो राइन साहब र सानो राइन साहब त्यो।
तिनजना भनेको
तर पछि गएर त्रिभुवनको कान्छी बडा मार्ने, वीरेन्द्रको जिजी मुवा बडा मार्ने, उहाँ त मेरो पेसेन्टै भयो, अनि उहाँ त हेर्न जानु परिरहन्थ्यो। अब त्यो अलिक पावर चाहिँ नि त्यहाँ हो कि, त्यहाँ जाँदाखेरि चाहिँ नि कुरा अचम्म कुरा भएको छ। अब त्यहाँ त उनीहरूको त के छ भने त्यहाँ चाहिँ नि फेरि मैले म सिधै म गएँ भन्न पाइनँ, काम सिद्धेपछि उनले जाऊ नभने जान पाइनँ गऱ्यो।
उपचार गरेपछि पनि
अब एक दिन मलाई उहाँले बोलाए, धेरै भयो बोलाएको। मैले डाक्टर मृगराज पाण्डे बिरामी भएर नफर्किन्छ करिब 3.5 वर्ष मैले काम गरेँ। मृगराज फर्केपछि फेरि उहाँले आउट गरिहाल्नु भयो, म जान पाइनँ। एक दिन मलाई बोलायो, यो 36 सालको कुरा थियो, 36 सालको कुरा थियो, त्यो जन्म सङ्ग्रह हुनु अगाडि मलाई बोलायो। किन बोलायो बुढियाले भन्टानी गएँ, डाक्टर मेरो ब्लड प्रेसर हेरेर त हुकुम भयो। अब त्यो त जसले पनि हेरिदिन्थ्यो, हेरेँ, ए सरकार ठिक छ भने त्यहाँ अब उभिएर बसिरहेको छु, बस त हुकुम भयो, बसी जान पाइनँ, बसेँ। अनि के भन्छ भनेदेखि डाक्टर बाहिर के भइरहेको छ? त्यो बेलामा आन्दोलन सुरु भइसकेको थियो, झापातिरबाट त्यो लाल झन्डा गाडिसकेको थियो किल्ला। अनि मलाई त रिस उठ्यो, भने सरकार मलाई के सोधिबक्सिन्छ, म यसो के भने सरकार मलाई के सोधिबक्छ, म त जानकार होइन, सरकार त सिआइडी छन्, आरआई रोयल इन्फर्मेसन ब्युरो छ, आर्मीको चाहिँ ऊ छन्, सरकार त मलाई के सोधिबक्छ, यो त मैले भन्ने कुरा होइन भन्दाखेरि के भन्छ थाहा छ, डाक्टर हामीलाई कसले के बताउँछ र उहाँले बताउँदैन, जिजी जिजी म भने वीरेन्द्रको पनि ग्रान्डमा त्रिभुवनको चाहिँ नि कान्छी बडा माने भनेपछि अनि मैले भने के थाहा छ सरकार, त्यो बेला मलाई भर्खर अब मनमोहन मेरो पेसेन्ट, बिपी मेरो पेसेन्ट, दुइटै त्यो बेलामा दुइटै मेरो पेसेन्ट, दुइटैले मलाई के भने कुरा कुरासम्म चाहिँ के गर्ने, वीरेन्द्र कुरै गर्दैन हामीसँग, कुरै गर्दैन हामीसँग।
मुमाबाट महाराज जिजू
अब सोधपुछ छैन, के पनि छैन भने मलाई बार बार मनमोहनजी पनि त्यही भन्नुभएको थियो, बिपी बाबु पनि त्यही भन्नुभएको थियो, दुइटालाई मैले औँसी गरिरहेको थिएँ। त्यहाँबाट त्यो दिन चाहिँ उसले मलाई जब जिजी उहाँले त्यो भनेपछि म बसेँ, म सरकार रिसानी नहुने भएदेखि म कुरा के बताउँछु सरकार भने, अनि मैले उहाँलाई एक एक गरेर भने, मैले सरकार क्या हो यो राजाको परिवारसँग व्यापार गर्ने हो, आज यो राजाको प्यालेसको अगाडि बाटोमा हिँड्दाखेरि मान्छे हाँस्छन्, यो कसको होटल? राजपरिवारको, त्यो कसको होटल? राजपरिवारको। सरकार यसरी पनि चल्छ। मैले पनि सरकारको यहाँ प्यालेसमा सबै सचिवहरू सबैले चाहिँ नि फ्री ट्याक्स फ्री चाहिँ मोटर दिन्छन्। सरकार तिनको काम ठुलो कि मेरो काम ठुलो सरकार? म त जनताको सेवा गरिरहेको छु सरकार, तर मैले फ्री ट्याक्स किन पाउँदिनँ? प्यालेसमा सबै किन ट्याक्स फ्री छ भनेर भन्दाखेरि पछिबाट उहाँले मलाई के भन्यो भनेदेखि सबैको अनि मैले भने सरकार थाहा छ पूर्वमा लाल झन्डा गाडिसक्यो, राजालाई वास्तै छैन, यसो गरेर भने मैले सरकार वीरेन्द्र सरकारले वास्तै गरिरहेको छैन। अनि मैले भने मनमोहनजीले पनि मलाई र बिपीले पनि मलाई बाबु भन्नुभएको छ कि वीरेन्द्र कुरै गरिबक्सेको छैन। अनिखेरि त्यो सबै जब बताएँ नि, अनि मैले उहाँले के भन्छ थाहा छ डक्टर भने मैले कसरी भन्यो होला भन्नुहोस् मलाई, कति डराएँ होला राजा, के भन्छ मलाई थाहा छ डक्टर तिमीले नडराइकन मलाई धेरै कुरा बतायो र तिमीले बताएको मध्येमा मलाई एउटा एकदमै चित्त बुझ्यो। अब उनीहरू त आफ्नो राजालाई बाहेक वीरेन्द्रलाई मलाई गन्दैनन् कि राजा भन्दैन। हाम्रो राजाले पनि सबैसँग भेटेर चाहिँ काम गरिबक्सेको थियो। सो अब वीरेन्द्रले गल्ती गर्यो, उसले भेट्न पर्थ्यो यिनीहरूलाई भनेर भन्यो, मलाई भन्यो। र के भन्छ भने अनि तुरुन्तै उनीहरू त स्पेसल नम्बर हुँदो रहेछ नि, त्यो टेलिफोन 3 अङ्क हुँदो रहेछ, ट्वाइँ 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 गऱ्यो, वीरेन्द्र त यहाँ आऊ त भनिदियो।
वीरेन्द्रलाई,
अब म यति छु हेर्नुहोस्, म सरकार म त यहाँ छु
जुन बेला वीरेन्द्र राजा हुनुहुन्थ्यो।
राजा। मैले भने मनमोहन र बिपी बाबुले भन्नुभयो वीरेन्द्र हामीले भेट यो छत्तिसाको ठिक अगाडि छत्तिस। मैले सरकार म त राजा देखिबस्छ म त मार्यो सरकार भने, तिमी हेर वीरेन्द्र यताबाट आउँछ, तिमी यताबाट जाऊ। मैले सरकार प्लिज मैले भनेको उहाँलाई नभनिदिनु, मलाई डाँडा कराइन्छ मैले यसो गरी भनेँ। मैले के पनि डक्टर नडराउ म जान्छु। विश्वास गर्नुहोस्, मलाई आफ्नो विश्वास छ टङ्कजी, त्यो दिन त्यो जुन उनले भन्यो वीरेन्द्रलाई, भोलिपल्ट कि पर्सिपल्टै गणेश मानलाई चाहिँ डिनरमा बोलाइयो। त्यसपछि अब त्यो राजाले के के मन्त्रणा दिए मलाई थाहा छैन, हेर्नुहोस् यिनीहरू टस्का मस्का भनेर बसेका थिए जन्म सङ्ग्रहलाई भनेर। र आखिरमा राजाले जन्मसँग डिक्लेयर पनि गर्यो, आगे हार पनि डेमोक्रेसीको भयो, हामी सबै डेमोक्रेसी थियौँ, हार्यो। अब त्यहाँ हराउने चाल चलेर हराएको थियो हेर्नुहोस् त्यहाँ। तर त्यो बेलामा मैले बिपी राई र मनमोहनलाई भेटी बक्समा नभनिदिए भएदेखि भेट हुँदैन थियो, टस्का मसबाट अगाडि बढ्थ्यो अनि त्यो वारका पार लाग्थ्यो। मलाई अहिले विश्वास छ कि चाहिँ नि राजाले के गोल मटोल कुरा गरिदियो गणेश मानलाई चाहिँ र अरूलाई पनि गरिदियो, मतलब उनलाई त फसाए फुसङ गरेर चाहिँ नि ठ्याक्कै जन्मसँग हालिदियो, यसरी त्यहाँ चाल चलेको चाहिँ नि हार्ने नै गरिकन उनले गरिदियो। मेरो विचारमा
तर पनि जिजू बडा महारानीलाई डाक्टर साहबले जे बाहिरको स्थिति छ त्यही बताइदिनु भयो।
मैले भने एकदम मैले सर
बताउन साथ जिजू बडा महारानीले राजा वीरेन्द्रलाई आफू समक्ष बोलाउनु भयो, तपाईँ निस्किनु भयो, जो कुरा बताउनु भयो यथार्थ कुरा बताउनु भयो र हजुर निस्किनु भयो।
भयो त्यति हो।
उहाँले त्यस पछाडि 2 दिनमा गणेशमान सिंह बीपी कोइरालालाई भेट्नुभयो, गणेशमान सिंहलाई
त्यसपछि उसलाई बिपीलाई त होइन, गणेशमान चाहिँ ऊ त कङ्ग्रेस उही त हो नि, उसलाई डिनरमा बोलाएको छ गणेशमानलाई यहाँ।
डिनरमा।
अब त्यसपछि के अब पक्कै पनि अरूलाई पनि बोलायो होला
त्यो दरबारमा पनि सही सूचना जाँदो रहन्छ।
हो। बताउँ पर्ने कतिसम्म 46 साल घटना भयो, यो 36 साल कुरा भयो। 46 सालमा राजा वीरेन्द्र पोखरामा, यो कुरा राम्रोसँग बुझ्नुहोस्, पोखरामा जाँदाखेरि एउटा एटेन्डिङ मिनिस्टर हुन्छ र क्विन त हुन्छ त्यहाँ। यहाँ आन्दोलन चर्किसक्यो 46 सालमा, हामी सबै लगाइसक्यौँ यहाँ। ओके, पोखरामा सुख शान्ति छ, राजा त्यहीँ छन्। अब ऐश्वर्यलाई थाहा भइसक्यो सबै कुरा, वीरेन्द्र थाहा छैन। ऐश्वर्यले त्यो बेलामा त्यस बेलाको तत्काल त्यो जो मन्त्री गएको छ नि उनलाई र सबै एडिसीलाई बोलाएर तपाईँहरूलाई मैले आदेश दिन्छु, अर्डर दिन्छु, कुनै कुरा पनि काठमाडौँबाट आएको छ भने मलाई मेरो मार्फत राजालाई जाहेर गर्ने, सरकारको स्वास्थ्य यही हो, सरकारको स्वास्थ्य ठिक छैन, जे भन्नु छ मेरो मार्फत जानु होला, खबरदार तपाईँ चाहिँ डाइरेक्ट राजा गएर भन्नु भन्ने। यहाँ यत्रो आन्दोलन भइसक्यो, राजा उहाँ प्याज र चाहिँ नि आलुको चाहिँ नि भाषण दिइराखेका थिए, राजा यहाँ सवारी भयो। अब यो मेरो दाईको साथी विष्णुप्रसाद धिताल, उहाँ त्यो बेलामा वीरेन्द्रहरूको नजिकै हुनुहुन्थ्यो। अब उहाँ चाहिँ रोममा बसे, खाती जामा गरे उनीहरूको त्यो बेलामा गएको बेलामा त्यो बोलाए उनलाई। उहाँ फर्केपछि विष्णुप्रसाद धिताल मेरो दाईको साथी, उहाँलाई डिनरमा बोलाएछन् राजाले। अब त्यही कुरा कुरामा पछि विष्णुले हामीलाई भनेको, राजाले के भने थाहा छ? होइन धितालजी, सबै त एकदम गजब, के यहाँ त आन्दोलनमा सुन्थेँ भने केही पनि छैन, यहाँ त सबै ठिकठाक छ। यतिसम्म उहाँलाई गुपचुप गुपचुप चुपमा राखेको राजा वीरेन्द्रलाई केही थाहा नै नदिएको चाहिँ नि बाहिर कति भएको छ के भएको छ भन्ने कुरा ऐश्वर्यले गर्दाखेरि राजाले थाहा नै भएन, आन्दोलन चर्किँदै गयो, रिजल्ट भयो चाहिँ नि पञ्चायत सिस्टम गयो। सो प्यालेसमा त इनफ्याक्ट मलाई इक्जाम्पल दिउँ, मैले त्यो बेला हाम्रो त्यो चिरञ्जीवी थापा थिए नि, चिरञ्जीवी थापा होइन, उनको राजाको एडिसी थिए नि,
हजुर,
चिरन थापा राजाको एडिसी चिरन थापा, उता एडिसीको थापा एकजना थियो ऐश्वर्यको, चिरन थापा राजाको एडिसी, यो अर्को एडिसी कुनै के थापा भन्ने थिए, उनी चाहिँ नि ऐश्वर्यको एडिसी, ऊभन्दा पावरफुल यो थियो। अनि एक दिन मैले 46 साल चर्क्यो, एकदम चर्क्यो। मलाई अन्डरग्राउन्डबाट ओमकार श्रेष्ठले केही कुरा बताउनु भयो, यसो यसो गरेर गर्नु पऱ्यो, राजाले समाचार पुऱ्याउनु पऱ्यो, यो यो चाहिँ कङ्ग्रेस मान्न तयार छ, यो भयो भने हुन्छ भनेर। अनि मैले चिरन थापालाई फोन गरेँ, मैले चिरन थापाजी यो मलाई के खबर आएको छ यस्तो यस्तो कुरा भन्दाखेरि नि उहाँबाट के भन्नु थाहा छ, डाक्टर साहब यसमा त हामी छैनौँ, त्यो त उसलाई भन्नु पर्ला थापालाई, ऐश्वर्यको थाहा उसलाई भन्नु पऱ्यो, आज म उसलाई चिने पनि छैन, हजुर म नोकर पनि होइन, हजुरलाई भन्नु थियो मैले हजुरलाई भनिदिएँ, राजालाई भन्नु छ भने नभने नभन्नु होइन। चिरन थापा भनेपछि यस्तो अवस्था थियो प्यालेसमा, कस्तो टाइट छ भनेदेखि राजालाई कम्प्लिटली गुमराहमा गुपचुपमा राखे यिनीहरूले,
भनेपछि त्यो राजालाई सूचना पनि नदिने, बाहिरको गुमराहमा राख्ने, अन्तिममा विस्फोट हुने बेलामा
नदिने, त्यस्तो गुमराहमा राखे, विस्फोट हुने। ज्ञानेन्द्रको त्यो होइन, ज्ञानेन्द्र त आफू एकदम जानकारी राख्थ्यो, वीरेन्द्र ज्यादै सिम्पल असल माने सिम्पल मान्छे, ज्यादै सिम्पल, उनलाई चाहिँ नि घुमाउनु अब नत्र भनेदेखि वीरेन्द्रलाई चाहिँ पछि पञ्चायतमा त आखिर राजा महेन्द्र त पञ्चायत त राम्रो जग बसाएर दिएको थियो नि त, तर वीरेन्द्र चलाउन सकेन नि, घुमाइदियो नि त सबै।
चलाउन सक्यो।
अब
भनेपछि वीरेन्द्रभन्दा ज्ञानेन्द्र बढी जानकार।
ज्ञानेन्द्र त धेरै चलाक, धेरै चाहिँ नि भयङ्कर कडा, धेरै चलाक, धेरै भन्ने त्यो कडापन उसमा चाहिँ त्यो थियो कुरै छैन। ज्ञानेन्द्र वीरेन्द्र धेरै नरम, धेरै असल, एक प्रकार वीरेन्द्र राज्य आउनु राज्य त्यो दिन राति के भने थाहा छ, म र मेरो श्रीमतीले भनेको छ, हामी र हाम्रो बडाबाने भनेको छैन, म र मेरो श्रीमती भनेको छ।
हजुर,
अनि हामीले भने वाह डेमोक्रेटिक राजा आएछ भनेको थियौँ त्यो दिन राति, म र मेरो श्रीमती भनेको छ। तर त्योलाई पछि यसरी घुमाइदिए पञ्चहरूले, यसरी घुमाइदिए नि अघि ऊ पनि बिल्कुलै ट्र्यापमा पऱ्यो।
त्यो सूचनै राजदरबारलाई सूचनै नदिने, खास गरी राजालाई सूचना नदिने, गुमराहमा राख्ने
पञ्चायती राजाबाट राजालाई गुमराम राख्ने, गएकै त्यही हो, भएकै त्यही हो, उनलाई थाहा नै नदिने, बिरामी छ भनिदियो, थाहा नदियो। धेरै खेल ऐश्वर्यले खेलेको छ, धेरै खेल।
ऐश्वर्यले,
त्यही त आखिरमा गएर ऐश्वर्यले चाहिँ त्यही गर्दा गर्दा आखिरमा दिपेन्द्रले पनि त बिहा गरेर उसको केटीलाई बिहा गरेर नदिँदाखेरि त्यस्तो हत्याकाण्ड भयो नि त, आखिर भएको त त्यही नै हो।
ऐश्वर्यको खेलले गर्दा दिपेन्द्रको
ऐश्वर्य खेलले गर्दा उसको ऐश्वर्य ज्यादै कडा, ऐश्वर्य ज्यादै कडा, तिनवटा दिदीबहिनी आफ्नो तिनवटा दाजुभाइसँग बिहा गरेका छन्, उनको त पुरा प्यालेसको कन्ट्रोल छ, दाजुभाइ तिनवटा नै। ऐश्वर्य यति पावरफुल चाहिँ नि प्रेक्षाले, अब दिदीबहिनी एक प्रेक्षाले कुरा लाउँदा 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 धीरेन्द्रलाई ऐश्वर्यको कारणबाट चाहिँ उस पावरबाट चाहिँ नि राज परिवार निकालिदियो हो नि त धीरेन्द्रलाई त। His royal highness त खोसिया हो नि त धीरेन्द्रको, ऐश्वर्यको बलबाट। वीरेन्द्र कहाँ खोज्यो आफ्नो भाइको?
त्यही त अब ऐश्वर्यको कब्जामा त्यतिखेर पनि बढी कब्जामा ऐश्वर्यको थियो।
ऐश्वर्य कम्प्लिट टोटल
अनि वीरेन्द्र सिम्पल असल,
असल, ज्यादै सिम्पल, ज्यादै असल
अनि जसले युवराज दिपेन्द्रले जसलाई बिहे गर्न खोजेको थियो त्यो पनि ऐश्वर्यले नदिएको कारणले उनी एउटा
कन्ट्रोल। राजा वीरेन्द्र त्यो बेला न्युट्रल बस्थे, उनले भनेकै छ त्यो राजाको त्यो एडिसी जुन छ नि सुन्दर थापा मगर, सुन्दर थापा मगर हो के अरे उहाँ हो, एकदम नजिकको एडिसी, उहाँले किताब लेखेको छ नि दरबार हत्याकाण्डको बारेमा त। उहाँले भनेको छ नि, उहाँले दिपेन्द्रको तर्फबाट के कुरा भन्नु जाँदाखेरि राजाले सुन्दर यसमा तिमी इन्भल्भ नहो, यो लेडिज डिपार्टमेन्ट हो, हामी यसमा इन्भल्भ हुनु हुँदैन भनेर भनेको छ। न्युट्रल बस्यो राजा, ऐश्वर्यको टोटल कन्ट्रोल, ज्यानकै बिहा गर्न दिनु त्यसलाई भनेपछि खत्तम भयो।
दिपेन्द्रलाई।
दिपेन्द्र भनेको छ सुन्दर राणा मगरलाई, दिपेन्द्रले भनेको छ लौ न सुन्दर, मैले त बिहे नै गर्न नपाउने भइसकेँ, मेरो त बिहे नै नहुने भने दिक्क भएको छ दिपेन्द्र, त्यही भएको छ।
तर त्योभन्दा धेरै चलाख चाहिँ ज्ञानेन्द्र।
ज्ञानेन्द्र त कता कता, ज्ञानेन्द्र त्यो त माने ज्ञानेन्द्र त भने his royal highness हुँदाखेरि मैले उहाँसँग जस्तै भेट गरेको छु, मैले नजिकैसँग दुई तिनचोटि भेट गर्न पाएको थिएँ। उहाँ his royal highness हुँदाखेरि उहाँको त्यो बुद्धि, त्यो उहाँको त्यो विवेक सबै हेर्दाखेरि कडापन त कडापन, तर एकदम चाहिँ नि जेन्युन के, एकदम बुद्धिमान। तर राजा हुने बित्तिकै त्यो पावर धान्न चाहिँ नि गाह्रो हुन्थ्यो। शिवजीले पनि त आखिर गङ्गाजीलाई त ल्याउनु थियो नि त, याद छ त मलाई, गङ्गा ल्याउनु थियो, कतिवटा देउता थिए नि, विष्णु भगवान् हुनुहुन्थ्यो, ब्रह्माजी थिए, इन्द्र सिन्द्र सबै थिए नि त। तर कसैले त्यो आँट गर्न सकेन नि, किन भनेदेखि गङ्गाजी त पावर, पैसा, पावर, जे पावर छ शक्ति त गङ्गा धर्ने त्यागी र तपस्वीले मात्रै गर्न सक्छ, त्यो गङ्गा धर्ने त त्यसले मात्रै गर्न सक्छ। अब त्यहाँ जब पावरमा गयो, त्यो पावर आएपछि ज्ञानेन्द्रले त्यो धान्न सकेन। अनिखेर उल्टो उल्टो उसो मैले चिनेको एचआरएच ज्ञानेन्द्र र मैले चिनेको राजा ज्ञानेन्द्र आकाश जमिन फरक थियो, आकाश जमिन फरक।
फरक। पहिला त्यो जुन अधिराज हुँदाको र राजा हुँदा आकाश जमिन फरक भयो,
अध्याय हुँदाखेरि भिन्दै टोटल फरक, टोटल फरक। हामीले कसै भेट्ने खोज राजालाई चाहिँ नि his royal हाइनेसलाई भेट्दाखेरि मैले तुरुन्त पाएको थिएँ, राजाले भेट्न खोज्दाखेरि चान्स पनि पाएन।
त्यो पाइएन। दरबारसँग पनि उपचारका क्रममा नजिक रहनुभयो र पोलिटिसियनहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, सबै नेता, गिरिजाप्रसाद, सबै नेतालाई यहाँले हेर्नुभयो,
ओ या कता कता सबै सबै बिपी त कति वर्ष मैले हेरेँ। कृष्ण भट्टराई चाहिँ हार्ट एट्याक भएको, अरू उपचार भइरहेको थियो, मैले ल्याएर आइसियु राखेर मैले भने म नै त्यहाँ राखेर उहाँको ज्यान बाँच्यो भनौँ न, त्यहाँ लगेर भर्ना गरेँ। त्यो उहाँले चाहिँ त्यो जहिले पनि खुसी हुनुहुन्थ्यो। मनमोहनजीलाई मैले औषध गरेको छु। अब भने सूर्यबहादुर थापाको टाइम भने औषध गरेँ, कीर्ति बाबुको टाइम भने गरेको हुँ। माने कसलाई गरिनँ हामी, मरिचमालाई मैले गरिनँ। मरिचमा लोकमा चन्द मेरै पेसेन्ट हुन्। लोकमा त्यहाँ रमाइलो किस्सा छ। लोकमा चन्द मका पेसेन्ट धेरै ज्यादै न, ऊ अब एकदम नरम, असाध्यै असल मान्छे, कसैले बिगार नगर्ने। फेरि दुई तिनचोटि प्रधानमन्त्री हुनुभयो नि, त्यो बेलामा म राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, तर अब राजाको नजिकै पनि हो, म कहाँ आउनुहुन्थ्यो र उहाँलाई मैले भर्ना गर्न पऱ्यो एक दिन, त्यसै पऱ्यो। र मैले पनि लोकनाथजी म तपाईँलाई भर्ना त गर्छु, तर म तपाईँलाई क्याबिनमा भर्ना गर्दिनँ है, बिरोसमा जेनरल बेडमा भर्ना गर्छु, मान्नुहुन्छ भन्दाखेरि डाक्टर साहब जे भन्नुहुन्छ भन्नु। आज होइन, तपाईँ भन्नु हुँदैन, तपाईँको दुईवटा श्रीमती छन्, उनलाई फेरि मेरो श्रीमानलाई जेनरल वार्डमा हाल्ने, हामी त त्यत्रो मान्छेलाई उहाँले भन्छ र मलाई, तपाईँ मलाई चाहिँ नि त श्रीमतीलाई बनाउनुहोस्, अनि के म तपाईँ नभन्दै बनाएपछि बेड नम्बर अहिले म याद 46 नम्बरको बेड हो त्यो, त्यहाँ मैले भर्ना गरेँ। अनि मैले पनि मलाई सोधौँ मैले किन त्यहाँ गरेँ, किनभने मेरो वार्ड त्यहाँ गनाउँछ, फोहोर हुन्छ, वास्ता कसै गर्दैन। तपाईँहरू व्यक्ति त्यहाँ बस्थ्यो भनेदेखि ठुला बडा मान्छे आउँछन्, अब दिग्गजहरू आउँछन्, अनि मेरो वार्ड सफा हुन्छ, क्लिन हुन्छ, ध्यान जान्छ, औ सबैले औषधि उपचार पनि पाउँछन्, बिरामीहरूले राम्रो सेवा पाउँछन् भनेर नभन्दै अब लोकमा जाने भर्ना गर्ने बित्तिकै कहिले पशु सबै मन्त्री आएछन्, कहिले को आएका छन्, अब त्यहाँ त सबैको ध्यान।
यस्तो ठाउँमा राख्या भनेर भन्छन् होइन?
मलाई भनेनन्, राखेको त्यही बेडमा फेरि अगाडि उसलाई रुद्रगिरीलाई पनि राखेको थिएँ, त्यही बेडमा राखेको थिएँ, उहाँ पनि त्यस्तै गरेर राखेको थिएँ। ओके, एनिवे ती बेडबाट लोकमा चाहिँ मलाई भन्नु, डाक्टर साहब अब राम्रै भयो, 5-6 दिनपछि डाक्टर साहब आज मलाई सरकारबाट हुकुम भएको छ, जानुहुन्छ कि हुँदैन? अझै अनि म केलाई हुकुम भयो, प्रधानमन्त्री दिने हो भनेर सोधेँ। थाहा छैन सर, उहाँको एकदम नम्र मान्छे के हो गएको त उहाँलाई युएनमा चिफ भएर त्यहाँदेखि त्यो डेलिगेसन त्यो 10 नेताको जान्छ नि युएनमा, त्यो डेलिगेसन पठाएको छ, फर्किँदाखेरि त प्रधानमन्त्री भइसक्यो।
ए
प्रधान त्यो त्यसो भए मैले हेमबहादुर मल्ललाई मैले बचाइदिएको छु। हेमबहादुर मल्ललाई मरिचमानले चाहिँ जेलमा जाका जाके गर्ने, जस्तो रवि लामिछानेलाई ओलीले जाका जाए गर्न खोजेको थियो नि, मरिचमानले हेमबहादुरलाई चाहिँ जाके जाए गरेर खतम गर्न खोजेको थियो। फेरि राजाको अति मन परे मान्छे हेमबहादुर मल्ल त मरिचमानले जाक्यो। मैले जेलबाट गएर उनलाई हाई ब्लड प्रेसर थियो, ल्याएर बिरसमा 8 महिना राखेँ क्याबिनमा, 8 महिना। मैले सुशीला थापा मन्त्री के गरेर राख्न पाइन्छ यसरी? ऊ त मरिचमानको पक्ष, राख्न पाइन्छ यसरी? I said त्यो मेरो अधिकारको कुरा हो। मैले मन्त्रीज्यू मेरो अधिकारको कुरा हो, म जति मैले भन्छु यसलाई पठाउनु हुँदैन, ज्यान खतरामा छ भनेपछि कसैले गर्नु छैन। 8 महिना राखेँ, मरिचमान सिद्धिएपछि अनि उसलाई मैले डिस्चार्ज गरेँ। त्यो हेमबहादुर जहिले पनि मलाई भन्छ, हेमबहादुर मल्ल बिचरा म ज्यादै असल मान्छे हुन्थ्यो। त्यो ठकुरी भएर हेमबहादुर मल्ल रक्सी खाँदैन थियो, सानो पिस्तोल लिएर हिँड्थ्यो, पिस्तोल चाहिँ लिएर हिँड्थ्यो। राजाको तराई मधेस र पहाड जोड्नमा राज संस्था मलाई राजा तिम्रो मधेसीहरूलाई तिम्रो राजा दक्षिणमा होइन उत्तरमा छ भनेर वर्षको दुईचोटि डफाका डफा मधेसी ल्याएर यहाँ आएर राख्यो मन्त्री क्वार्टरमा। मेला लाग्थ्यो त्यहाँ, खसी ससी लिएर आउँथे। त्यहाँबाट पहिलो दिन पशुपति, त्यहाँबाट त्यहाँ आएर राजदरबार बाहिर ढोका दर्शन गर्थे, अनि फर्केर अनि 3 दिन राख्थे यहाँ, लुगा फाटो सबै दिने, सबै गरेर मधेसीहरूलाई तिम्रो राजा यहाँ देख त्यो ठकुरी हेमबहादुर मल्ल, त्यस्तो पनि राष्ट्रवाद के त्यो मान्छे, त्यस्तो पनि मान्छे अवश्य गरेँ मैले।
राष्ट्रवाद
र परशुराम चौधरीलाई चारतिर सङ्गिनले घेरेर ल्याएको थियो, उसलाई मैले औषधि गरेँ, त्यो सङ्गिन झिक्न लागेको मैले यो राजवंशी बिचरा त्यो एमालेको माले हो कि एमाले त्यो बेलामा चाहिँ नि घाँटी काट्दै उनलाई त्यो मर्डरको चार्जमा ल्याएको थियो। यहाँ हतकडी माले है राजवंशीजी थियो, यत्रो मुटु थियो बिचराको, हतकडी छ, खुट्टामा नेल छ, त्यस्तोमा बिराज त्यसरी राखेको थियो।
त्यतिखेरको माले,
मेरो अन्डरमा पऱ्यो त्यो दिन। I said नै सबै झिक्नुहोस्, यो राख्न पाइनँ, यो म I'm is doctor. अनि म भने मन्त्रीजी ए खोइ केटाहरू छ यो त यस्तो हुँदैन, यो त हार्ट यत्रो छ, कार्डियक फेलियरमा छ, त्यो म दिन्न भने दिन्ने भने। र मैले के छ भने परशुरामले पनि ल्याएँ कि चारतिर चाहिँ आर्मी बसेको छ हस्पिटल बेडमा है, जसको अन्डरमा पऱ्यो नि, मेरो दिनको एडमिसन थियो, पऱ्यो अर्कोको बेडमा, अब त खाली थियो भनेर त मेरो एडमिसन थियो। त्यो डक्टर आत्मीयमा सुन्छ सुन्छ तिम्रो पेसेन्ट लगिहाल लगिहाल भनेर मलाई भन्न आएको थियो। मैले आरामसँग लगेँ परशुराम चौधरीलाई। सुई हामीले त्यसमा पनि धेरै गरे, जो आए पनि हामीले कहिले पनि यो कम्युनिस्ट यो कङ्ग्रेस केही भन्नु सबै अवश्य गरे।
त्यसो भएर त खुसी हुनुहुन्छ।
सिस्टम। त्यसबाट के भन्दै नेपालको माने राजादेखि रङ्कसम्मको माने नानी छामियो कि धनीमा धनी गोल्छाहरू, गोल्छा परिवार भनौँ त्यो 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 एक एक हाउस, एमसीको हाउस, गोल्छाको हाउस, दुगडको हाउस, चौधरीहरूको र सबैको चाहिँ टपमोस्ट तिनीहरूको मैले सबैको नानी मैले छामेको छु। अब उनको अहिले माथि नाति पनाति अहिलेसम्म हामी हेर्दैछौँ अहिले पनि।
सामान्यदेखि निकै हाई लेभलसम्मका सबै
अहिले उनका पनातिहरू मेरो नातिसँग कोही सम्बन्ध ऊ छन्, म उनको ग्रेट ग्रेट ग्रान्डफादर मैले हेरेँ भनिदियो न भन्छु कि म। सो अनि खुसी के छ भने नेपालको सेवा गर्न पाएँ मैले। आज फेरि मेरो क्लासका कलकत्ता मेडिकल कलेजका 85% मान्छेहरू चाहिँ नि बेलायत अमेरिका गए। ढोका खुलै पनि थियो त्यहाँ त्यो बेलामा 1959को कुरा हो, 64 कुरा हो, सबै गए बेलायत अमेरिकातिर। म गइनँ, नेपालको सेवा गर्नु थियो, रानी जगदम्बाको सेवा गर्नु थियो, बाबा आमा यहीँ मैसँग बस्ने गर्दाखेरि यिनलाई म कसरी छोडौँ? सो गर्दाखेरि फेरि नेपाल है कि नेपाल त धेरै वर्ष नबसेपछि प्रेम हुँदो रहेछ कि। म बसिनँ इन्डियामा, त्यहीँ स्कुलिङ, त्यहीँ कलेज, त्यहीँ गरेँ, पढेँ, त्यहीँ भयो। फर्केपछि नेपालको माया के, नेपाल नै मेरो हो भनेर गर्थेँ। त्यो गर्दाखेरि एक्जाम छ बचाउनुको फेरि टाइम छ भने सेम कुरा छ। म कलकत्ता मेडिकल पढ्दै थिएँ भने एनसिसीको त्यहाँ ऊ भयो, ट्रेनिङ भयो इन्डियाको, उसले हान्यो नि, अब चाइनाले हान्यो नि 1960मा। म त्यहाँ एमबिबिएसमा सेकेन्ड इयरमा थिएँ। तुलसी गिरी यहाँ प्राइम मिनिस्टर। त्यो बेलामा कस्तो नोटिस आयो भने all foreign students are exempt excepting those from Bhutan, Sikkim and Nepal. हेर्नुहोस् त, हामी नेपालीलाई पनि उनको त तालिममा बन्दुक चलाउनु जानु पऱ्यो। अनि मैले यहाँ चिठी पढाएँ, मैले यहाँ मदन मणिजीको पेपर थियो, त्यहाँ मैले चिठी लेखेर पढाएँ चाहिँ नि हामी नेपाली यसो गरेपछि त्यो त यहाँ त हलचल मचेछ। यहाँ तुलसी गिरी थाहा पाउने बित्तिकै उसले त्यो प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालय, उताको परराष्ट्र मन्त्रीले चाहिँ नि नेपाललाई यसरी हेपाइ गरेर भनेपछि त्यहाँबाट आउनु बित्तिकै जसले त्यो लेखाएको थियो नि त्यो कमान्डर, एनसिसी कमान्डर, त्यो त एनेस्थेटिक थियो हाम्रो, उसको त जागिर चट भएछ। त्यतिसम्म मैले गरेको छु भने कि नेपालीलाई पनि हेप्ने यसरी, हामी चाहिँ कि नेपाल इन्डियाको हो भनेर त्यो बेलामा मैले त्यसो गरेको थिएँ। भनेर मैले अहिलेसम्म अचम्म लागेको छ, मैले कहाँबाट त्यसो बुद्धि आयो होला,
कस्तो पावर आयो होला भन्ने पनि भयो होइन।
लाएँ नि मैले। अनि मलाई त्यो मेरो क्लासमेट ऊ त क्याप्टेन, एनसी थियो, क्याडेट थियो, क्याप्टेन थियो, म त नजान्ने, मोहनलाल काश्मीरी, ए देखि देखि तैँले के गरिस् भन्यो। अब मैले के गरेँ, अरे हाम्रो क्यारियर, हाम्रो उसलाई त कर्नललाई त डिसमिस भयो। किन भन्दाखेरि तैँले के गरिसस्, नेपालको के के भन्दैछस्, यहाँ त ऊ फोर्ट विलियमबाट उसलाई निकालिदियो भयो आइसक्यो हो भयो। अनि यहाँ तुलसी गिरीले एकदम कडासँग गरे।
त्यस्तो भयो,
त्यो बेला तुलसी गिरी हिन्दू थिए, त्यो बेलासम्म कडा हिन्दू थिए, राजभक्त थिए, देशभक्त थिए त्यो बेलासम्म। त त्यसपछि गएर जब जिहोबामा लगाएपछि त तुलसी गिरी खत्तम।
पछि अर्कोतिर लाग्यो, खत्तम भयो। अनि मान्छेको जीवनशैली चाहिँ कस्तो हुनुपर्छ डाक्टर साहब?
हेर्नु म के भने यस्तो हुनुपर्छ, मैले शरीर स्वस्थ हो, मन स्वस्थ। मन भने कसैको अन्याय नगरिदिनुहोस्, कोहीमा चाहिँ घाँटी काट्ने काम नगरिदिनुहोस्। तपाईँको जीवन चाहिँ त म त भन्छु सिम्पल सादा खाना, आफ्नो व्यायाम जे गर्छ गर, टाइममा सुत, नेचरसँग मिल, नेचरको अगेन्स्टमा नजाऊ। अब अहिले त्यहाँ त 11-12 डिस्को गर्छन्, बिहान चाहिँ नि सूर्य उठाउँदै उठेको हुँदैन। हाम्रो भनाइ छ ब्रह्म मुहूर्तमा उठ, टाइममा सुत।
त्यो ब्रह्म मुहूर्त कति बजीतिर उठ्नु पर्यो?
युजुअली सूर्य उदाउनुभन्दा 1.5 देखि 2 घन्टा अगाडि ब्रह्म मुहूर्त।
उठ्नु पर्यो।
त्यो भनेमा त त्यो टाइममा पुरा ब्रह्माण्डमा चाहिँ स्पिरिचुअल करेन्ट चल्छ, त्यसलाई समात्न भनेदेखि अध्यात्ममा चाहिँ समातिन्छ। हाम्रो त हेर्नु, हामी किन जन्म्यौँ, एउटै कुरा मात्रै हो, त्यो भने यही पहिचान गर्ने, म किन जन्मेँ, कहाँबाट आएँ, को हुँ म भन्ने कुरा। त्यसको त्यो पहिचान मर्दाखेरि तपाईँलाई के मतलब भन्नुहोस् मलाई। मान्छेले यहाँ माने रोई कराई गर्छन्, मलाई पिआर पाइनँ, डलर पाइनँ, जब पाइनँ, मेरो उता यहाँ। म भन्छु तिमी त्यो ठिक छ, अमेरिका जान्छौ, फेरि त्यहाँ पनि मर्छौ होइन, सिद्धियो। त तिमी साँच्चीकै जाने ठाउँ, पर्मानेन्टली जाने ठाउँमा पासपोर्ट खोइ तिम्रो, भिसा खोइ तिम्रो, डलर खोइ तिम्रो, प्लेनको टिकट खोइ तिम्रो, जानु छ त्यहाँ पक्का पक्की 100%। त्यो यात्रालाई प्रिपेयर हो बा, त्यो यात्रालाई प्रिपेयर हो। डेथ, मृत्युलाई सही साथमा राख, डरले होइन, एज अ फ्रेन्ड साथमा राख। मृत्यु निश्चित छ, मलाई कहिले आउँछ मलाई थाहा छैन। मदन भण्डारीहरू एकछिनमा गए, त्यो मृत्युलाई समातेर अगाडि बढ। अध्यात्म भनेपछि जग आफ्नो पेसामा होस्, शैलीमा होस्, अध्यात्मको जग बस्छ। फेरि हामी त सनातनी हौँ, हामी बुद्ध धर्म मान्छौँ, सनातन धर्म, ओमकार परिवार, हामीलाई जतिको त्यो शक्ति कहाँ पाइन्छ? हामी त्यो जग बसालौँ, पेसा अनिखेरि दैविक बन्छ, परिवार सुखी हुन्छ, आफ्नो जीवन स्वस्थ हुन्छ, मन सफा क्लिन हुनुपर्छ, कसैमाथि खराब विचार नराख्नुहोस्। तपाईँ एकदम अनि त्यसले तपाईँले व्यायाम माने जीवन बडी शुद्ध, मन शुद्ध, त्यति गऱ्यो भनेदेखि खुसी हुन्छ माने।
त्यसो भयो भने मान्छे खुसी हुन्छ। किन मान्छे बेखुसी हुन्छ
किनभनेदेखि मान्छेमा त्यो आध्यात्मिक कमी भयो। सब मान्छेले बुझ्दैन कि उसको मेन हङ्गर स्पिरिचुअल हो। भोक लाग्यो भने मान्छे खान त खान्छन्, बुझ्दैन कि भित्रमा आत्मा कराइराखेको छ, लौ न मलाई पहिचान गर, मलाई पहिचान गर, तिमी म त तिमी म पो, म तिमी पो हुँ त। तिमीले आफूलाई त यो सुन्दर मणि भनिरहेको छौ, यस फलानुको छोरा भन्छौ, तिमी डक्टर भन्छौ, त तिमी त एक्चुअली सबै छोड्छौ तिमीले सबै यो। तिमी त म हुँ, यहाँ भित्र बसेको छु, मलाई पहिचान गरिदेऊ न, अनि तिमी कहिले मर्दैनौ, तिमी सधैँ सुखी रहन्छौ।
भनेपछि पहिला आफूलाई चिन्न सक्नु पर्यो।
आफूलाई चिन्ने। एन्ड त्यही रमण महर्षिले भन्नुभयो नि, नान यार भने जस्ट खालि तिमी आफूलाई चिन, म होइन, not I, not I कि त्यो चाहिँ नि सबै कुरा आउँछ। म को हुँ त भन्नेमा आउँछ कि म को हुँ। मर्छ बाबुआमा, बाबु गएदेखि, आमा गएकोदेखि, दाईहरू गएदेखि, तर म के जान्न त, म पनि जान्छु नि त, तर म को हुँ त, कहाँ जाने हो, को हुँ, त्यो सोचाइ आउँछ आउँछ मान्छेमा। त्यो आउने बित्तिकै अध्यात्मको चाहिँ पहिलो खुड्किलो हुन्छ। त्यो सोच्ने बित्तिकै म कसै घाँटी काट्दिनँ, कोही अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ, राष्ट्र मेरो मातृभूमि, त्यो पनि याद गर्नुहोस्, मातृभूमि जननी जन्म भूमिश्च स्वर्गादपि गरियसी, यो कहिले नबिर्सिनु। र अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, आइम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म हो। वेदको 4 महावाक्यमा तत्त्वमसि, तिमी पनि त्यही हो, त्यो पनि त्यही हो। आइम आत्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, चैतन्य नै ब्रह्म हो। यो गरेपछि एन्ड then you know कि ब्रह्मा विष्णु शिव सबै, क्राइस्ट भनौँ, बुद्ध भनौँ, मोहम्मद, सबै यही ब्रह्माण्ड, यही कन्सियसनेस भित्रै छन्। आज एउटा रूप लिन्छन् क्राइस्ट आउँछ, अर्को रूप लिन्छ कृष्ण आउँछ, अर्को रूप लिन्छ भगवती आउँछन्, अर्को रूप लिन्छ बुद्ध आउँछन्, यो हुन्छ। त्यो विचार गर्नुहोस्, this is so important.
त्यसरी पनि होला यहाँले समयमा सुत्ने समयमा उठ्ने भन्नुभयो नि, तपाईँ चाहिँ कति बजी सुत्नुहुन्छ?
या म अहिले, पहिले मेरो हातमा जिन्दगी मेरो हातमा थिएन। हस्पिटलमा एक्टिभ सेवा गरुन्जेलसम्म, बेड रहन्जेलसम्म, ड्युटीमा खटिन्जेलसम्म मेरो जिन्दगी मेरो हातमा थिएन। कोही राति 9 बजी जानु पर्थ्यो, कोही 11 बजी जानु पर्थ्यो, कोही 12 बजी जानु पर्थ्यो, सो म सुत्ने ठेगान थिएन। जबदेखि म एकपल्ट हस्पिटल छोडेँ, अब आफ्नै क्लिनिक गर्छु र अब अरू हस्पिटलमा पनि जाँदाखेरि आउटडोर मात्रै गर्छु, त मेरो जिन्दगी मेरो हातमा छ। अहिले म सबै दिनभरि कामसाम गरिसकेपछि थाकिन्छ नि, थाकेपछि म सुत्न जान्छु। खानासाना खाएपछि टिभी सिभी हेऱ्यो, म अहिले त भन्छ 7 बजेसम्म म निदाइसक्छु।
7 बजीसम्म
र म अहिले हामी 1:30मा उठ्छौँ।
1:30।
श्रीमती म र हामी सँगसँगै उठ्छौँ, 1:30मा उठ्छौँ। उठेपछि नुहाई धुवाई अनि के पूजापाठ, आफ्नो आफ्नो दैनिक पूजापाठ पुरा। त्यहाँ हाम्रो श्री साईबाबाको मन्दिर छ, त्यहाँ पूजापाठ, त्यहाँ गएर आएर अनि एक कप चिया खाएर एउटा बिस्कुट खाएर अनि म क्लिनिकतिर एक्सर्साइज गर्न आउँछु करिब 1 घन्टाको, अनि पढ्न थाल्छु। कि अर्को दिन चाहिँ नि वाकिङमा जान्छु, आएर पढ्न बस्छु। अनि के नै हप्तामा 3 दिन वाकिङ, 3 दिन एक्सर्साइज, 3 दिन वाकिङ।
वाकिङ चाहिँ डेली हुन्छ? ए 3 दिन एक्सर्साइज वाकिङ
वाकिङमा चाहिँ नि सोमबार एक राउन्ड छ पाटनमै, बुधबार अर्को राउन्ड छ पाटनमै, उल्टो उल्टो राउन्ड छ। शनिबार चाहिँ नि पाटन ढोकादेखि पशुपतिसम्म गएर ब्याक आउँछु, त्यो 2 घन्टा 20 मिनट लाग्छ हिँडेर।
हिँडेरै
बिहान 2:45मा निस्कछु म।
म्याडमसहित
नै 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 उसको पनि आफ्नै तालमा जान्छ। ऊ चाहिँ ठिक्कै 4 बजेर 5 मिनट जान्छ, ऊ निस्किन्छ।
उहाँले आफ्नै किसिमले गर्नुहुन्छ।
4 बजेर 5 मिनट ऊ निस्किन्छ एक्लै, ऊ पनि एक्लै।
अहिले यो उमेरसम्म यो दिनचर्या कायमै छ।
अहिले अब यो मेरो जबदेखि मेरो हातमा आफ्नो कन्ट्रोल आयो, मैले हस्पिटलमा त्यो इमर्जेन्सी जानु पर्दैन। फेरि अब त कुनै पनि मान्छेले हामीलाई घरमा आउनुहोस् तुरुन्तै भन्दैन, त्यो पनि हस्पिटल जान्छ नि, त्यो पनि हाम्रो सहिलो हो। त्यो अहिले मैले के चाहिँ मेरो हातमा छ। अब जस्तो हिजो इक्जाम्पल दिउँ, हिजो मैले मनमोहन अधिकारी, सरी, हाम्रो मोहनचन्द अधिकारी चाहिँ नि त्यहाँ बुक बिरो उस जानु पऱ्यो।
मोहनचन्द्र अधिकारी
म कहिले पनि दिउँसो आउन्न कि, तपाईँलाई भन्छु नि एउटा दिउँसो किन मेरो आरती गर्नुपर्छ टाइममा। अब हिजो नि फेरि मोहनचन्द अधिकारी यति श्रद्धाको पात्र हुनुहुन्छ, उहाँको यति वर्षपछि उहाँले बोलाउनु भएको थियो मलाई, म त जानै पऱ्यो। त्यो हिजो मेरो आरती छुट्यो। म नर्मली जहिले पनि आरती छोड्दिनँ, हिजो मेरो आरती मेरो छुट्यो।
समयमा चाहिँ घर जानुहुन्छ नि घरमा,
हिजो म चाहिँ नि गएँ त्यहाँ, कोही रेयरली अब नि मलाई राजाले बोलाए पनि प्रधानमन्त्रीले बोलाए म जान्न, तर मोहनचन्द अधिकारी भनेर चाहिँ त्यो मान्छे नेपालको एउटा नेसनल नेल्सन मण्डेला मात्र होइन, सबभन्दा पीडित व्यक्तिमध्येमा हो।
कहिलेकाहीँ त्यो पर्छ महत्त्वपूर्ण स्थितिमा। नेपालको नेसनल मण्डल
उहाँले नेल्सन मण्डेलाले पार्टीले पनि मुलुक पनि कत्रो कदर के गर्यो, नेपालको नेल्सन मण्डेलाले न पार्टीले न राष्ट्रले के पनि कदर गरेन नि। म त जुन बेला मैले उहाँलाई चिनेको छु, गरिबीमा हुनुहुन्छ बिचरा। इनफ्याक्ट उहाँले बिहे गरेर सुन्दाखेरि मैले भने के बिहे गरेँ, अब आर्थिक अवस्था यो अवस्थामा चाहिँ के बिहे गरेर भन्न चाहन्थेँ मैले कि हिजो मैले त्यो भने पनि त्यहाँ त्यही त्यस्तो व्यक्तित्व मैले औषधि उपचार गरेको मान्छे त्यहाँदेखि त्यो जमानाको धेरै वर्षपछि मलाई चाहिँ सम्झेर त्यहाँ बोलाउनु भएको थियो। हिजो म गएको थिएँ त्यहाँ गएको थिएँ। त त्यो म श्रीमतीलाई भने आज म जानेपछि के राजा रङ मलाई मतलब छैन, यो चाहिँ नि नेपालले कदर गर्नुपर्ने व्यक्ति कदर गरेन, मैले त कमसे गरौँ।
गर्नुभयो। हजुर हो। यहाँको उमेर अहिले कति भयो?
84 या या हामी गर्दैनौँ, हाम्रो त्यो चलन छैन, हाम्रो चलन छैन।
84 पुग्नुभयो। 84 गर्नुभयो? 84 एक गर्नु चलन छैन। 84 वर्षको उमेरसम्म पनि तपाईँको त सक्रियता, जाँगर,
त्यो चाहिँ नि के छ भने थाहा छ, जीवनशैली ठिक छ मेरो, खानपान ठिक छ, र मुख्य चाहिँ नि भगवान्। यसै भगवान्मा विश्वास के, भित्र अन्तरात्मामा प्रभु बस्नु भएको छ के। मलाई त कस्तो लाग्छ भने मेरो भित्रमा महाकाली हुनुहुन्छ, महाकाली भित्रमा यो सबै अराउन्ड मी शिव, परमात्मा शिव हुनुहुन्छ, र मेरो सामनेमा परम गुरु शिरडी साईबाबा हुनुहुन्छ। मैले त्यो फिल गर्दाखेरि I feel कि चाहिँ नि कहाँ गल्ती गर्न सक्छु, कसले के गर्न सक्छ मलाई, भित्र त महाकाली बस्नु भएको छ नि, दुर्गा। म बनारसमा हुर्किएँ सानो उमेरमा, बनारसमा विश्वनाथजी, अन्नपूर्णा दुर्गा माता, उहाँहरूका हुर्केँ म सानो उमेरमा। हुर्केर त्यसपछि मलाई उहाँले पठाउनु भयो कलकत्तामा महाकालीका, मैले दक्षिणेश्वर रामकृष्ण परमहंसको त्यो एरियामा म त्यहीँ पढेँ, आइएससी त्यहीँ गरेँ, मेडिकल त्यहीँ। सो त्यसपछि महाकालीमा पढाउनु भयो बम्बईमा शिरडी साई बाबाका। मैले त्यसै ल्याएको छु कि शिवजी र दुर्गा माताले पढाउनु भयो कालीजीका। कालीजी जसो यशोदालाई, जसो कृष्णलाई जन्माउनु भयो त देवकीले पढाउनु भयो यशोदाका, मलाई पनि जन्माउनु भयो महाकालीले, पढाउनु दुर्गाले पढाउनु भयो महाकालीका। महाकालीले पनि ल अब छ जस्तो हिमाल भने पार्वतीले भन्नुभयो नि, आफ्नो उमाले भन्नु बुवालाई, बुवाले जब ब्रह्मको ज्ञान चाहियो भन्दाखेरि उहाँले भन्नुभयो तपाईँ तपस्या गर्नुपर्छ, ज्ञानीका जानुहोस्।
महाकालीले मलाई पठाउनु, अब जाऊ तिमी शिरडी साई बाबामा जाऊ भनेर पनि पठाउनु भयो। सो मेरो यो यात्रा पुरा भएको छ कि, सो I'm quite happy. गर्दाखेरि चाहिँ नि म मर्दाखेरि म अज्ञान भएर मर्न चाहिँ म चाहदिनँ। I must know म कहाँ जाँदैछु, कस कहाँ जाँदैछु, को जाँदैछु। र साईबाबाले के भन्नुभएको छ, शिरडी साईबाबाले, तिमीहरूको आखिर साथी आखिरका मै हुँ भन्नुभएको छ। अल्लाहले मलाई तिम्रो जिम्मा दिया हुन्छ र म तिमीलाई ठाउँमा पुऱ्याउँछु भन्नुभएको थियो। उहाँको वचनै साथी आखिरका, उहाँको त्यो भजनमै त्यही छ, साथी आखिरका भनेर भन्नुभएको छ कि तिम्रो अन्तिममा त अरू कोही तिम्रो हुँदैन, म त्यहाँ हुन्छु भन्नुभएको छ।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रसिद्ध चिकित्सक वरिष्ठ डाक्टर सुन्दरमणि दीक्षित, जसले यो 84 वर्षको उमेरसम्म पनि आफ्नो जीवनलाई निरन्तर सक्रियतापूर्वक अगाडि बढाइरहनु भएको छ। सादा जीवन, उच्च विचारका धनी। आज यिनै स्वास्थ्य क्षेत्र, जीवनशैली लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।